हामीले पाएको जानकारी अनुसार 5वटा शव भेटिएको छ र हामी अर्को ठाउँमा आइपुगेका छौँ, जाँदैछौँ र सर्च अभियान भएको विभिन्न ठाउँहरूमा हाम्रो पुग्ने कोसिस र त्यहाँ भएको गतिविधि खोजी अभियान भइरहेको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनको लागि हामी पल पल अपडेट गराइरहेका छौँ, देखाइरहेका छौँ।
खै त के भयो?
यतिखेर हामी जुन यो घुमाउने भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँनिर चाहिँ यो तनहुँ र चितवन जोड्ने जुन यो पुल निर्माणाधीन अनि कुन ठाउँमा ल्याउनु पर्ने त्यो ठाउँमा ल्याइदिन्छौँ सर। अहिले हामी घुमाउनेमा छौँ, यहाँ सर्च गरिरहेको ठाउँमा डिएसपी साहबसँगै छौँ हामी।
Thank you, म तपाईँहरूलाई भन्छु म। हस्।
ल सर, कुरा गर्नुहोस् त यहाँ डिएसपी साहबसँग।
राई साहब, राई साहब, राई साहब, श्रीराम भण्डारी बोले, सुन्नु न नेपाल। अनि यहाँ त्यो पीडितको आफन्तहरूको लागि अलिकति खाना, बिचरा हिजो दिनभरि भोकै पऱ्यो, चाउचाउको भरमा पऱ्यो भनेर अनि उहाँहरूले खाना व्यवस्था 70-80वटा चाहिँ खानाको प्याक व्यवस्था गरेको छ। पीडितको आफन्तहरू त्यहाँ हस्पिटलमा हुनुहुन्छ भने एकचोटि
दुईवटा बोट त्रिशुली नदीमा लैजानको लागि तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। सर नमस्कार। नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली यो ठाउँमा चाहिँ देखाइरहेका छौँ र आशंका एउटा के गरिएको छ भने हामी दृश्यमा देखाइरहेका छौँ जुन निर्माणाधीन पानीको सतह बढ्दाखेरि दुर्घटना भएको थियो, कतै कुनै बडीहरू यो ठाउँमा अड्किएको पनि हुनसक्छ भन्ने आशंका गरेर यतिखेर यो जुन देखिरहेको दृश्य हामी पुलको दृश्य देखाइरहेका छौँ। यहाँनिर खोज्नको लागि यतिखेर सशस्त्र प्रहरीको टोलीहरू र नेपाल प्रहरीको टोलीहरू यतिखेर यो ठाउँमा सर्च गर्नको लागि, खोज्नको लागि, खोजी गर्नको लागि तयारी गरिरहेको छ। र यतिखेर हामी ठ्याक्कै जुन दुर्घटना स्थलभन्दा झन्डै झन्डै 1.5 किलोमिटर नारायणघाटतर्फ चाहिँ रहेका छौँ। र यतिन्जेलको ताजा अपडेट भन्नुपर्दाखेरि अहिलेसम्म 5जनाको शव भेटिएको जानकारी प्राप्त भएको छ र हिजो भेटिएको 3जनाको शनाखत भइसकेको छ भने आज बिहान भेटिएको 2जनाको शनाखत हुन भने बाँकी रह्यो।
उसैले गाउँमा फोन गरेको थियो क्या, कि यस्तो यस्तो भएछ।
फोन गरेको थियो नि, गाउँमा पुरै गाउँभरि हल्ला भयो। अनि त्यसपछि गाउँबाट फोन आयो, अनि हामी दुईजना यहाँ पुगेको।
7 बजे त्यहाँ आइपुग्नु भएन होला।
7 बजी आइपुगेको।
रौतहटबाट त कहाँ 7 बजे?
रौटा यहाँ नारायणघाट बस्ने
ए तपाईँ नारायणघाट बस्ने।
म त नारायणघाटमा।
म 8जना आएको, त्यो 3 बजी आउनुभयो उहाँ
जस्तो रौतहटको टोली चाहिँ कति बेला आइपुग्यो?
लगभग त्यही 8 बजे त्यहाँबाट हिँडेको, यही 12-1 बजेतिर
सायद।
यहाँ आउनुभयो जस्तो हेरिरहनु भएको नि, हेर्ने मात्रै भएको नि।
2 बजीसम्म लाग्यो होला। हेरेँ मात्रै
के लाग्छ
त्यही त
10 किलोमिटर
के लाग्छ र अब? यही गएछ, खोजेछ, आएछ, केही न केही लागेछ, के लाग्ने हो र?
हेरेर जाने हो।
यता हेर्नु त, यता।
गएछ, खोजेछ, आएछ, बसेछ, त्यही हो।
र अझै यो सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले त अहिलेसम्म केही गरेको छैन भनौँ न।
सरकारले त बसिरहेछ, के गर्छ।
के गर्छ सरकारले? बसिरहेको छ जति अहिलेसम्म त
गरिरहेछ, सुनवाई गरिरहेछ, आम जनताको छोराछोरी
कतिजना आउनु भएको छ तपाईँहरू चाहिँ? उता
8जना।
परिरहेछ, फ्यामिली परिरहेछ होइन।
रौतहटबाट हो?
म आफ्नो आफन्त 8जना आएछु क्या, अरू अरूको त आएछ त्यो त के
अहिले चाहिँ नेताको चाहिने छोराछोरी पर्थ्यो भने विदेशबाट मगाउँथ्यो वैज्ञानिक, त्यो पौडा खेल्नेवालालाई निकाल्थ्यो।
तपाईँहरूको चाहिँ कतिजना त्यस्तो केही
र हामीहरूले केही वास्ता गरिरहेको छैन।
मेरो
पाउनु भएको छ?
कसरी भोट दिने, कसरी के गर्ने, अहिले
त एउटै छ
तपाईँको चाहिँ को
चाहिँ त्यही
भतिजो।
भतिज?
समस्यामा हामीहरू परिरहेछौँ।
हजुरको नाम के भन्नुभयो अरे?
नाम मोहन प्रसाद जायसवाल, रौतहट,
तपाईँ रौतहट, तपाईँ चाहिँ के छिमेकीहरू लिएर आउनु?
भतिजो परिरहेछ,
के नाम के उहाँ
जायसवाल हो भाइ हो।
ए प्रशासनले के भन्छ तपाईँहरूलाई कुरा गर्नु?
खोजिरहेको छ।
प्रशासनले भनिरहेछ निस्किन्छ निस्किन्छ, तर पानी धेरै छ, निस्किरहेको छैन। त्यही त अब यहाँ नेपालबाट नसक्छ भने अरू देशबाट मगाउनु पऱ्यो नि त होइन। अरू देशबाट त नेपाल सरकारले चाहिने कुरा गरेर मगाउनुहोस्, प्लेन सिधै छ, कम्तीमा लास त पाउनु पर्यो, मान्छे त गयो होइन।
अहिले त अरू केही नपाए पनि त्यो पाउनु पऱ्यो नि त।
मलाई
त्यो समाउ है फेरि, त्यहाँ दुईवटा थोरै ब्याग छ, एउटाको बोलाइनु पऱ्यो त्यहाँ। कतिको रिक्स यार, हामी जान सक्दैनौँ होला है त्यो। कुन सर छ?
छिटो गर न, छिटो भनेको।
10-15 मिनटमा 1-2 मिनट निक्लिनु सक्छ नि, त्यस कारणले नै होइन डिस्टेन्स मिलाएर 3-4 मिटर चाहिँ डुङ्गाको नि डिस्टेन्स गर्नु पऱ्यो।
ओए त्यो यता आऊ, त्यो तलको आइज भाइ।
लाग्ने हो, यता आउने कि भन्ने।
आउन्न।
फोन तातेर दाइ कुरै नगरौँ कि।
के भरमा
कहाँबाट आउनु भएको अरे तपाईँहरू?
हामी चाहिँ त्रिशुली रिभर साइड त्रिशुलबाट।
त्रिशुली रिभर साइड रिसोर्टबाट।
हजुर, झाटिङ बेनीघाट।
भनेपछि यहाँ चाहिँ सहयोग गर्न आउनुभयो तपाईँहरू।
हजुर,
हिजो आउनु भएको थियो कि नै?
हिजो आउनु, हामी आज आएको।
हिजो आउनुभएको थिएन, आज आउनुभयो होइन? कतिजना आउनुहुन्छ तपाईँहरू चाहिँ? 3जना?
हामी 7जना छौँ।
7जनाको टोली आउनु भएको छ है।
गाईहरू हुन्छ 2जना, अनि हामी ड्राइभरहरू छ, हामी 5जना।
कतिको सहज छ यो पानीमा, यो छालमा तपाईँहरूले यो खोज्नको लागि?
हाम्रो चाहिँ कामै पेसा नै हो क्या।
हो,
हजुर, हाम्रो चाहिँ पेसा नै हो।
भनेपछि गाह्रो छैन तपाईँहरूलाई यो अरू पारी ठाउँतिर गएर खोज्न गाह्रो छ कि छैन? अरू बिचमा जान सक्नुहुन्छ कि नै?
हजुर हजुर,
बिचमा पनि जानुहुन्छ तपाईँहरू? भनेपछि तपाईँहरू उताबाटै यसैमा आउनुभयो हो?
हामी अहिले चाहिँ हिउँदो हुन्छ भनेर गाडीमा आएको हो।
हजुर।
हामीले चाहिँ यो हाम्रो लागि उयो हो क्या, हामी चाहिँ हाम्रो पेसा नै हो क्या।
ए भनेपछि तपाईँहरू यो त्रिशुलीमा आनन्दले हिँड्न सक्नुहुन्छ।
हजुर, आनन्दले।
दाइ सिधै फर्काइदिन्छ नि यसले त दाइ, यो त सिधै फर्किन्छ।
घ्याम्मै गर्दो रहेछ।
सर बनाउनु होइन सर, ल के ल फोन आयो अरू बेला हुन्छ।
त्यो रमेश दाइले फेरि एक्सपर्टको छाता देखाइदियो र फोटोमा जता थियो त्यही आउनु भयो।
प्रचार गरेर दाइले